साथीहरू, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने, र म पनि अहिलेसम्म सन्चै नै छु। सो गाइस, आजको भ्लग म स्टार्ट गर्दैछु। अहिले घडी हेर्न सक्नुहुन्छ 8 बज्यो। अब मेरो नास्ता खाने टाइम हुँदैछ। यहाँ मेरो कान्छो छोरो टिभी हेर्दैछ। उहाँ बिहान उठ्यो खालि टिभी टिभी, इक्जाम आइसक्यो थाहा छैन।
थाहा छैन।
पढ्न सढ्न 22.5।
यहाँ आफूको ठुलो बेटा त फेलै भइसक्यो।
अनि दादा फेल भयो भने त पनि फेल हुने हो नि।
अँ।
सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ मेरो बुढी भर्खर लुगा सुगा धोएर धुँदैछिन्। अब म पनि एकछिन अब फ्रेस हुन्छु।
ल बाई।
मात्रै हो। सो गाइस, शनिबार मेरो भात छिटै हुन्छ, किनभने शनिबार मेरो छुट्टी हुन्छ। फर्स्ट मात्र माल बाँड्ने, त्यहाँदेखि रेस्टै रेस्ट हुन्छ। अब उहाँ आज छिटै खाना खान आँट्दैछन्। यहाँ घडी हेर्न सक्नुहुन्छ 10 बज्न आँट्यो। आज खानामा छ हाम्रो भात, आलुको भुजिया अनि गुन्द्रुकको झोल। हप्तामा एक दिन गुन्द्रुकको झोल खान्छ, त्यही पनि सधैँ गुन्द्रुकको झोल भन्छ मेरो कान्छो छोरो।
अब भन्दिनँ म।
के नभन्ने, सधैँ खाने गुन्द्रुक। आज के को मासु खाने आज? हँ? खसी?
सपनामा खसी।
खसी त अब होलीमा मात्रै हो खसी त। यहाँ जेठो छोरो खाँदैछ।
अर्को मासु ल्यायो भने म कुन पत्याउँछु।
के को आज कुखुरा खाने? नखाने, अब एकचोटि होलीमा खानु, मङ्गलबार त हो नि होली। ल।
आजको?
अँ, अब भोलि एक दिन त हो स्कुल, त्यहाँदेखि त छुट्टी तिमीहरूको पनि। छुट्टी भनेको गाइस मुस्किन्छ पुरै। गाइस, खाना आइसक्यो, म खाना स्टार्ट गर्दैछु।
मुसिदिनु।
काइराभन्दा ठुलो त पापडै छ रे।
कहाँ?
यहाँ राख्नु प्लेटमा।
आज हाम्रो नेपाली खाना हो, राष्ट्रिय खाना गुन्द्रुक।
पापड।
मलाई छैन पापड।
ठुलो।
पुरै बाफलेमा फ्याक्ट्रीले ढाकेको छ। जाडो महिनासम्म त ठिकै हुन्छ गाइस, गर्मी महिना आएपछि चाहिँ जिउको पसिना जति पानी खाए पनि सबै पसिनै पसिना निकालिदिन्छ, एकछिन बस्न सकिँदैन। अब यहाँनिर एउटा त्यो भेन्टिलेसनलाई हटाएर एक्जस्ट फ्यान हाल्नु पर्नेछ। अब एक दुई दिनमा लिएर आउनुपर्छ। एकछिन यो। सो गाइस, मेरो माल रेडी भइसक्यो। हेर्न सक्नुहुन्छ दुई झोला यता छ, तिन झोला यता छ। आज शनिबार, त्यति माल जाँदैन। अनि घडी हेर्न सक्नुहुन्छ 11 बज्यो। अब अहिले जान्छु म, भरे 2 घन्टामा आउँछु। 11, 12, 1 बजीतिर फर्काइहाल्छु। फेरि घरको काम त्यस्तै छ। यहाँ मेरो बुवाको पनि कराउँ दुःख कराउँ दुःख बनाउँछ, घरि नाकबाट ब्लड निक्लिन्छ, के भएको के भएको, हस्पिटल लिएर जानुपर्ने। आफ्नो कामै त्यस्तै छ, भ्याउँदै भ्याउँदैन, त्यही पनि भरे लिएर जानुपर्छ, त्यहाँ लसनकोमा जानुपर्छ भरे। सो गाइस, म फाइनली घर आइपुगेँ। यहाँ घर हेर्न सक्नुहुन्छ 1 बज्यो। अब काम सकियो आजको, अब घरमै यताउता गर्ने हो, बस्ने हो। सो गाइस, म भर्खर नुहाइ धुवाइ गरेर चिटिक चाटुक बनेको छु। यो मेरो बुढी मोबाइलमा व्यस्त छ। के गर्ने, काम दाम पनि छैन, आज छुट्टी।
जा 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 भाई, यहीं पे रास्ता, यहीं पे रास्ता भाई, यहीं जाना होगा।
टुटाइस त।
Hello guys.
नहीं भाई, शिट। अबे शिट यार भाई, इसने यहाँ पे डिफिकल्ट सब वो पार कर दिया, शिट यार। लेकिन कोई बात नहीं भाई, यहाँ पर ये वाला पार्ट बहुत ज्यादा।
सो गाइस, आज मेरो छोरोहरूको क्लबको यो छ अरे दर्ता।
क्लबको
क्लब दर्ता।
आज फाइनली अस्तिदेखि हामी भनिराखेको थियौँ क्लब दर्ता गर्छौँ भनेर, त्यसकै आज मिटिङ छ हाम्रो क्लब दर्ताको। आज 5 बजीतिर जान्छु म अब।
क्लब दर्ता।
आज मिटिङ छ अरे यिनीहरूको, भरे 5 बजे ट्युसन चाहिँ जाने हो कि होइन थाहा छैन।
म्याम 3 बजे भनेको म्याम
सो गाइस, आजको दिन पनि यत्तिकै बित्दैछ। मान्छे बुढो मात्र हुँदैछ, कपाल सपाल फुलिसक्यो।
अहिले पनि तन्देरी भइरहेको छ।
छोरा तन्देरी भइसक्यो, अब तन्देरी।
घाँटीको मात्रै।
सो गाइस, यहाँ हाम्रो भान्जाश्री पनि आएका छन्।
भान्जा बाबु आउनु भएको छ।
हेलो गाइस
ए यसो गर्न। हेलो गाइस,
हेलो गाइस भन्न।
भयो लाजाको बुढी पऱ्यो। ए घरमा चाहिँ बोल्ने।
सो गाइस, यो हाम्रो दिदीको फुलबारी, अस्तिको भिडियोमा पनि हेर्नुभयो होला।
यो हाम्रो ट्युसन घर, हाम्रो ट्युसन घर।
यो मेरो छोराहरूको ट्युसन
घर। ट्युसनमा धेरै मार खाने मान्छे, धेरै चकचक चकचक गर्ने मान्छे।
यहाँ हाम्रो गाउँको गल्ली हो गाइस।
भाइरल सबैले हराइदिन्छ।
यहाँ मेरो छोराहरू खेल्दैछ पुरै।
अर्को मार खाने मान्छे, ए मार खाने हाँस्दै, मार खाने हाँस्दै गर्छ। अर्को मार खाने मान्छे।
सो यो हाम्रो गाउँको गल्ली हो, बाटोबाट यहाँसम्म आउनुभयो। म्याम आउँदैछ। ल इन ट्युसन अब।
म्याम आयो।
ला म्याम आउनु बोला।
म्याम
म्याम आउनुभयो, अब ट्युसन।
ल ट्युसन छिटो, म्याम आयो त।
ल त बल खोइ।
अब नानीहरूको ट्युसन पढ्ने बेला भयो गाइस। म पनि एकछिन पछाडि जान्छु बजारतिर। हालिसकेको हिजै।
ल ल कपडा
यो दिदीको फुलबारी कति राम्रो छ गाइस। ल जा ट्युसन जा, ट्युसन जा।
अब ट्युसन जा।
गाइस, कति दिन पछाडि म चाउचाउ खाँदैछु साँधेर, नभए कहिले खाएको थिइनँ। भ्याउँदै भ्याउँदैन खानालाई गाइस। सो गाइस, आज मेरो घरमा सोयाबिनको तरकारी केलाउँदैछन् बुढियाले, यता लाफा छ।
कस्तो बुढियाले भनेको हौ?
अनि बुढियालाई बुढिया नभने के भन्छ? श्रीमतीजी भन्छ।
बुढियाले।
हो कि भन्नु त गाइस, बुढियालाई बुढिया नभने के भन्ने?
मेरी कौशिलाले भन्नु, बुढियाले बुढियाले।
झन् बुढिया भनेको त राम्रो नि, कौशिला नाम काटेको नि राम्रो।
रहेछ दबाई।
सो गाइस, यहाँ बुवाको दबाई लिएर आएँ अहिले भर्खर 550को।
3वटा रहेछ दबाई, एउटा एउटा यो, एउटा यो, एउटा यो। रक्सी नखानु भनेको खानुहुन्छ, अनि यो दबाई खाएको र नखाएको के काम?
यहाँ खाँदै हुन्छ खाना अहिले। मेरो नानी पनि खाँदैछ, म पनि एकछिन पछाडि खान्छु। आज पनि फेरि त्यही हो गाइस, सुकुटी बिहानै सुकुटी, बेलुका सुकुटी, नौसम्म सुकुटी सुकुटी।
आज सकिन आँट्यो के, आज अलिक धेरै खाउँ।
सो गाइस, आजको लागि यो भिडियो यति नै। यो भिडियोलाई म यहीँ एन्ड गर्न खोज्दैछु। भोलि भेटौँ नयाँ भिडियोमा। तबसम्म लागि good bye, see you. So guys, यो भिडियोलाई म यहीँ एन्ड गर्छु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। आशा छ तपाईँहरूलाई यो भिडियो हेरेर धेरै मजा लिनु होला। भेटौँला भोलि अर्को भिडियोमा। तबसम्म good bye, see you.